यसमा चाहिँ 2 लाखको विद्यालयको छाना छाउने कार्यक्रम चाहिँ प्रदेशको लाइन आइटम बजेटमा प्रदेश सञ्चित कोषबाट खर्च हुने गरी राख्नु भएको रहेछ। त्यस्तो धेरै ठाउँमा गर्नुहुन्छ है। अनि अब म त अलमल्ल परेँ, के बाध्यता परेछ, सायद लोकल गभर्मेन्टले गरिदिनु भन्यो कि के भयो। अनि सोधेँ मैले, यो 2 लाखको छाना हाल्ने यो कार्यक्रम अनुसूची 6 को कहाँनिर पर्छ, मलाई अलिकति बुझाइदिनु न भने मैले त्यहाँको सचिवलाई। अनुसूची 6 हेर्नु पऱ्यो नि, अनुसूची 6 को कहाँनिर पर्छ, किन फङ्सनको बाँडफाँड त संविधानले गरिदियो नि, संविधान त हामीले कम्प्लाई गर्नु पऱ्यो नि, हामी सबै संविधानको अधीनस्थ हो नि। हजुरहरूले पनि संविधानभन्दा बाहिर गएर कानुन बनाउने अधिकार छैन नि, बरु संविधानै संशोधन गर्न सक्नुहुन्छ, तर संविधानभन्दा बाहिर गएर कानुन बनाउन चाहिँ सक्नुहुन्न। त्यसैले संविधानको पालना हुनु पऱ्यो। यो कहाँनिर पर्छ भन्दाखेरि त्यसको उत्तर पाइएन। अब के गर्न मिल्छ भन्नेतिर लाग्नुभयो। त्यसैले अलिकति अन्डरस्ट्यान्डिङ पनि पुगेन कि त्यो पनि हुनसक्छ है। अब सङ्घले पनि कतिपय चाहिँ ह्यान्डओभर टेकओभर भएको छैन, बिचमा छ आयोजना, अब यो उसलाई कार्यान्वयन गर्न गाह्रो हुन्छ भनेर प्रदेशमा जानुपर्ने योजना, स्थानीयमा जानुपर्ने योजना पनि सङ्घले कार्यान्वयन गरेको देखियो। अन्तर सरकार सम्बन्धको बारेमा के के विषयहरू समेट्नु पर्ला, कसरी कम्युनिकेट गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यो कानुन मेरो बुझाइमा प्रधानमन्त्री कार्यालयमा त्यसको ड्राफ्ट भइरहेछ, अब छिटै नै सायद संसदमा आउँछ होला, हजुरहरूले बहस गर्नुपर्छ होला। त्यसमा चाहिँ निश्चय नै यहाँ मान्यज्यूले भने जस्तै फङ्सनको विषयहरूलाई नै समेट्नुपर्ने हुन्छ होइन, फन्डको चाहिँ युटिलाइजेसनको विषयहरूलाई कम्युनिकेट गर्ने माध्यमहरू, जस्तो भनौँ न प्रदेशले सँगसँग कोसँग कम्युनिकेट गर्ने हो, आजको मितिसम्म त भन्ने होइन नि त। जस्तो स्थानीयले सँगसँग कम्युनिकेट गर्दा स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ सङ्घीय मामिला मन्त्रालय भन्यो होइन। अब प्रदेशले संवाद गर्ने, कम्युनिकेट गर्ने, उसका उहरू चाहिँ जानकारी गराउने कहाँ हो, कहाँ पठाउने हो, कुन ठाउँमा चिठी लेख्ने हो भन्दाखेरि आजको मितिसम्म क्लियर छ। मैले हेर्दा सामान्य लाग्छ, तर यसले त प्र्याक्टिकली त धेरै कम्प्लिकेसनहरू क्रिएट गर्यो नि, हामीले भनिसक्नु पर्थ्यो, टुङ्गिसक्नु पर्थ्यो होला। त्यसैले मैले पब्लिकली पनि अनुरोध गरेको सङ्घ सरकारलाई यो ऐन छिटोभन्दा छिटो ल्याइदिनु पऱ्यो भन्ने हो। अब हजुरहरूले पनि त्यसमा चाहिँ चासो राखिरहनु भएको छ। त्यसैले प्लानिङ प्रोसेसमा कोअर्डिनेट गर्ने विषयहरू, तिनै तिनवटा सिद्धान्तहरूलाई कसरी एक्जिक्युट गर्ने भन्ने हिसाबले विषयहरू चाहिँ त्यहीँ नै केन्द्रित हुनुपर्छ होला।
हामीले गाउँमा जाँदै गर्दा बुझाउनको लागि पनि यिनै यो खर्चको बाँडफाँड, राजस्वको बाँडफाँड र अन्तर्सम्बन्ध ऋण मेरो लागि एकदमै मुटु छुयो दुईवटा कुराले। त्योभन्दा अगाडि 3 तहमा 22वटा अधिकार स्थानीय तहलाई छ है, 24वटा सङ्घको भयो, 23वटा प्रदेशको भयो। अब रह्यो सम्बन्ध कहाँनिर भने ती कुराको बिचको समन्वय के के छ, कुन कुन 15वटा त साझा छ हामीसँग, त्यहाँ अघि पनि कुरा आयो। र अहिले स्थानीय तहमा चाहिँ 3टा सरकार बन्यो भने उहाँहरूलाई अहिले यो सामाजिक सुरक्षाका कुराहरू, विभिन्न यो अपुतालीका कुराहरू के पनि थाहा छैन। र उपमेयर र मेयरको कुरा हेर्ने हो भने 7 नम्बरदेखि 1 नम्बर प्रदेश म पनि डुलिसकेँ ठ्याक्कै दुईतिर, र कामको बोझ चाहिँ बेसकन उपमेयरलाई रहेछ। महिलाकै नाताले बोल्नुपर्दा महिला सङ्घको महासचिव गएर वकालत गर्नुपर्दा 3 नम्बर प्रदेश, 4 नम्बर प्रदेश, मैले 5 को गरेको छुइनँ, 6 नम्बर, 7 नम्बर, 1 नम्बरका दिदीबहिनी र उपमेयरसँग बसेर गर्दा यति कामको बोझ रहेछ नि महिलाहरूलाई। र भोलि के पनि देखिने भयो भने बिचराहरूलाई थाहा पनि छैन। र यहीँ काठमाडौँ टाढा नजाउँ एकदमै जान्ने भन्दा नि अब उपमेयर भनेको चाहिँ न्यायको मूर्ति, यी विषयमा न अध्ययन छ, न अवलोकन छ, न हामीले पठाउन सकेका छौँ। हामी चिरियौँ अहिले, वादी र प्रतिवादी। साँच्चै नै यो मैले भन्नै पर्छ आज है। हामी यो सङ्घमा बसेर छिचोलेर राष्ट्रिय सभा चाहिँ पक्कै केही गर्ला, गौरव पनि लागेको थियो, बल्ल बल्ल आइयो यो उमेरमा यति लडाइँ र कष्ट गरेर।